हेलो साथीहरू, गुड मर्निङ सेवारो। हजुरहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। साथमा म आज एउटा सानो भिडियो लिएर आएको छु है साथीहरू। आजको मेरो दिन चाहिँ कसरी बित्दैछ भनेर म तपाईँहरूलाई देखाउन जाँदैछु। आज चाहिँ म होइन खाना सब्जी बनाएर चाहिँ है, सधैँ डेली हो मेरो। अब दाल पनि पाकेछ होइन, खाना के हुँदैछ, खाना पनि पाकेछ, रेडी भयो। अब तरकारी पकाउनु बाँकी छ। अब यति गरिसकेर म चाहिँ हतार हतार गरेर नानीहरूलाई स्कुलको तयारी गर्नुपर्ने हुन्छ है साथीहरू। अब चाहिँ सबै रेडी भइसक्यो, तरकारी पनि पाक्यो, दाल खाना। अब भने चाहिँ खाना नानीहरूलाई पस्किँदैछु। अब हतार हतार गरेर माम खुवाएर चाहिँ स्कुल लानुपर्ने हुन्छ। ठुलो छोरीलाई चाहिँ भाइलाई पनि बोकेर लानुपर्छ है। गाह्रो छ हौ मेरो पनि जिन्दगी। अब दुःख नगरी सुख हुँदैन, के गर्नु साथीहरू, यस्तै छ है जिन्दगानी। दिदीभाइ चाहिँ खाना खानु बसिसकेको छ। सानो खाना खाउलु। ए मेरो चाहिँ छोराछोरीहरू चाहिँ खाना खानु बसिसकेको छ है गाईहरू। खाँदैछ दिदीभाइ बसेर। अब उसको कपाल बाटिदिनु पर्ने हुन्छ अनि स्कुल पुऱ्याउनु पर्छ। अब ढिलो हुन पनि सक्छ अहिले, अब छिटो छिटो गर्नुपर्छ। म चाहिँ एकदमसँगले छिटो गर्नुपर्ने हुन्छ, जहिले पनि कुदेर कुदेर जानुपर्छ आधी घन्टा जति है गाडी पुग्नलाई पनि। हिजो पनि गाडीले छोडेछ, ढिलो भएर त होइन, तर टाइम हुँदा हुँदै छोडिराखेको छ। कहिलेकाहीँ चाहिँ यस्तै गर्छ है हाम्रो चाहिँ स्कुलको बस पनि टाइम छैन, कति गाह्रो छ है, खोला बाटो छ। पोलो पानी हेर्नु त, पानी पोलो अरे मेरो छोरालाई। अब चाहिँ म नानीहरूलाई पुऱ्याउन जाँदैछु। एकदम नानीहरूलाई रेडी गरेर टिफिन पनि रेडी छ होइन। म पनि जाँदैछु। मेरो छोराले चाहिँ बोलाउँदैछ हौ त्यहाँ बसेर हो। ल हिँड्नु हजुर, ल हिँड्नुहोस्। खोला जानु? जानु हुँदैछ नानीहरू। यस्तो यस्तो छ है जिन्दगी गाइजहरू, के गर्नु। अब खोला तार्नुपर्छ केटाकेटीलाई। अब एकदम चाँडै जानुपर्ने हुन्छ। ल्याउनुहोस् यता, ल्याउनुहोस् यता। ल हेर्नुहोस् अगाडि, हेर्नुहोस् हेर्नुहोस्। मेरो सानो बेबी चाहिँ मलाई पछ्याउँछ खालि है, उसको दिदीलाई पुऱ्याउँदा। जहिले यस्तै छ यस्तै छ हो उसको चाहिँ पारा, नपछ्याइ नहुने। अब पारी लगेर उसको डेमाकोमा छोडिदिन्छु। डेमा भनेको चाहिँ हाम्रो राई भाषाबाट चाहिँ डेमा भन्छौँ, तर डेमा भनेको चाहिँ ठुलो मम्मी हो है साथीहरू। ल छिटो हिँड्नु, छिटो हिँड्नु, ऊ भेटाउनु त नानालाई। यस्तै जाँदैछु म चाहिँ, मेरो छोरी चाहिँ अगाडि हिँड्दैछ, उहाँ पर पुगिसक्यो होइन। छोरीलाई चाहिँ उसको माइजूले बोकेर टार्दै हुनुहुन्छ। स्कुल जाने बाटो यस्तो छ है हाम्रो चाहिँ। जाँदैछ है दिदी भाइ चाहिँ यहाँनिर। आज त डेमा नि घरमा हुनुहुन्न रहेछ, जानै परेको छ अब तलैसम्म हिँड्दै होइन। कतिको हिँड्दो रहेछ है मेरो सानो, अब म हेर्छु है त। छिटो हिँड्नु, छिटो भेटाउनु नानालाई। आधा घन्टा जति हिँड्नुपर्छ है साथीहरू हाम्रो चाहिँ नानीहरूको स्कुल जाने बसलाई भेट्नको लागि पनि कति धेरै यस्तो जङ्गल बाटो हिँड्नुपर्छ है। म चाहिँ यता पछाडि हिँडिरहेको छु, मेरो पिउसाहरू चाहिँ अगाडि। हिँड लु छिटो। ब्याग छ यहाँ, टिफिन छ है। म चाहिँ साथीहरू यस्तो छ, भात छ। छिटो हिँड्नु पऱ्यो है। लु मेरो साथीभाइहरू चाहिँ छिटो हिँड्नु पऱ्यो है। दुईजना मेरो साथीभाइहरू, यो दुईवटा साथीभाइहरू चाहिँ नि छिटो छिटो हिँड्नु पऱ्यो। खोइ यहाँ ल्याऊ, यहाँ ल्याऊ। अहिले त घाम छैन कि यहाँनिर त।
हेर्नु पछाडि।
ल हिँड्नु,
घाम हुन्छ यता।
घाम छैन, हिँड न।
बाँसबारी छ कि यति गाह्रो हुन्छ यहाँदेखि छिर्नुलाई, दुःखले लगिन्छ दुःखले है। कति धेरै गाह्रो हुन्छ, गर्मी भइरहेको हुन्छ उस्तै हो। बाटो यस्तो छ, पानी पर्दा त यही बाटो पनि हिँड्न पाइँदैन, सबै पानी जमेर। यहाँ चाहिँ कसै कसै साथीहरूले चाहिँ अलिअलि यसरी काटिदिनु भएछ र अलिक सजिलो भइरहेछ है जानलाई। फेरि पछाडि यस्तो छ हो, यी राजाहरू यहाँ यसरी पो हिँड्नुपर्छ त राजाहरूलाई लिएर। कपाल यहाँ के बनाइदिएको छ थाहा छैन। राजालाई यहाँ यसरी हेर्नुहोस् है, पछ्याउँछ हो, पुरै पछ्याउँछ। अनि रुँदै रुँदै घरिघरि त कुट्न मन लाग्छ नि, गाह्रो हुँदो रहेछ हौ। साँच्चै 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 केटाकेटीले दुःख दिएर हैरान छ गाइजहरू। मेरो चाहिँ चप्पल झर्नै लाग्यो जस्तै छ, फेरि आँखा छोपिदिइहाल्छ हो। आँखा चाहिँ नछोप्नु है सानो, म लड्छु नि, आँखा चाहिँ नछोपिदिनु होस्। यी नाना हिँड्दै हुनुहुन्छ अगाडि। अब पुग्नलाई अझै छ 10 मिनट झन्नैले, घरदेखि हिँड्नुपर्छ झन् 25 मिनटको बाटो हो, यस्तै हिँड्नुपर्छ। अनि बल्ल तल्ल गाडी भेटिन्छ है, स्कुल बस आइपुग्छ। अनि कोही खेर त बसले पनि छोडिराख्छ हो, यत्रो हिँडेर आउँदा पनि दुःख लाग्छ साथीहरू, के गर्नु, जिउनै पर्यो, जिन्दगी हो, यस्तै छ दुःख सुख। दुःख मानेर रुनु मात्रै भएन, सङ्घर्ष गर्नै पर्दो रहेछ, के गर्ने साथीहरू। यहाँ चाहिँ राजालाई चाहिँ यस्तो गर्नुपर्छ। राजा के गर्दैछौ, हेर्दैछौ राजा? बल्ल अलिकति खुल्ला बाटो आयो है,